म समुद्र हुँ प्रिय भावनाको, तिम्रै यादका ती तीव्र लहरहरूले उथल पुथल छ मेरा दिलका गहिराईहरू। हेलो, हाई, नमस्ते, म विमल थापा आज फेरि एउटा कविता लिएर उपस्थित भएको छु। यसपालिको मेरो कविता भने शीर्षकसँग छ। यसपालिको मेरो कविताको शीर्षक छ जिउँदो भएको आभास। ल सुनौ है त। म समुद्र हुँ प्रिय भावनाको, तिम्रै यादका ती तीव्र लहरहरूले उथल पुथल छ मेरा दिलका गहराईहरू। मराडिएर आएका ती बलिया छालहरूले सरर आई झ्वाम्म हिर्काइदिँदा झसङ्ग हुन्छन् मेरा मुटुका किनाराहरू। सानो घाउ पारी दिलका छेउहरूमा, सानो सानो घाउ पारी दिलका छेउहरूमा कोपरिएका मुटुका टुक्राहरूका बालुवासँगै धमिलो पानीको घुम्टो ओढेर सरर फर्कन्छन् ती यादहरू फेरि त्यही गहिराईमा बटारिन। ती गएका मात्र के हुन्छन्, पुनः आउँछन् थप यादहरू। मधुर मुलायम सेता रेशमी फिँज ओढेर सरर अर्को छालको स्पर्शले कोत्रिएका ती दागहरूलाई स्वाट्ट पुरेर चिल्ल पार्छन्। शीतल त्यो सूक्ष्म स्पर्शले अलिकति सन्चो आभास हुँदाहुँदै फेरि सेता फिँजको घुम्टो ओढेर सरर ओझेल हुन्छन् ती यादहरू, स्वत उही गहिराईमा फेरि रुमलिन। यसरी कैयौँ छालहरू आइरहन्छन्, गइरहन्छन्, अविरल अटुट, बिहानी दिवामा अनि रातका एकान्तहरूमा पनि। यसै क्रममा कहिलेकाहीँ खै कुन्नी के हुन्छ ती सम्झनाहरूलाई गहिराईको सतहबाट बट्टारिएर एक्कासी विकराल सुनामीको रूप धारण गरी मुटुको किनारहरूमा उभिएका विभिन्न भावनालाई, यादहरूलाई सोहोर्दै कोही कता कोही कता लगेर ड्याम्म तिम्रै यादको बाढीले भरिन्छ मेरो मुटु, मन मस्तिष्क। अनि ऊ बेला तिनै यादमा चुर्लुम्मै डुबेर सासै फेर्न कठिन हुन्छ मलाई। सकी नसकी पौडेर निस्कन्छु म, अनि कसो कसो मासतिर उक्लिएर हेर्छु, सबै पुरिएर समतल मात्र तिम्रै सम्झनाले। एक दिन, दुई दिन, हप्ता नै लाग्छ कहिलेकाहीँ सुकिजान ती बाढहरू। कहिले सर्वस्व बटारेर त कहिले सबै सफा पखालेर फर्किजान्छन् पुनः त्यो गहिराईमा। अनि फेरि सुरु हुन्छ ती लहरहरूका, ती विभिन्न छालहरूका क्रमहरू, मैले सास फेरेको आवाज गराउन, मलाई जिउँदो भएको आवाज गराउन। धन्यवाद, thank you, नमस्ते, फेरि भेटौँला, बाई।